काठमाडौँकी शीतलले मोटरसाइकलमा 84 दिनमै 77 जिल्ला भ्रमण गरेकी छन्।
एक नजर देख्याको मन खायो मुटु खायो एक नजर देखा।
एउटा नारीले देश भ्रमण गर्दा के कस्ता चुनौतीहरू सामना गरिन् त? 24-25 वर्षकै उमेरमा यस्तो साहस कहाँबाट आयो? घरमा पुगेपछि के भन्छन् शीतल?
हेलो, नमस्ते, राम्रो राम्रो मान्छेहरू, it's me Sheetal Giri. हजुरहरूलाई थाहा नै थियो म नेपालको 77 जिल्ला एक्लै यात्रा गर्दै थिएँ अनि फाइनली त्यो यात्रा नेपालको 77 जिल्ला चाहिँ मैले घुमेर आइसकेँ।
हरेक महिलाले हेर्नै पर्ने यो भिडियो अवश्य पनि आफ्ना छोराछोरीलाई ढुक्कसँग देखाउनुहोला। र जीवनमा असम्भव केही छैन भन्ने प्रेरणा लिन र शीतलबारे पुरा जानकारीका लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शकहरू, शीतल सामाजिक सञ्जाल फेसबुकमा लेख्छिन्, हामी महिलाहरू पनि हरेक क्षेत्र र क्रियाकलापमा अगाडि बढ्न सक्छौँ। हामी आत्मनिर्भर बन्नुपर्छ र कहिल्यै आफूलाई कमजोर महसुस गर्नु हुँदैन। यही अदम्य साहस, आत्मविश्वास र आफ्नो खुसीका लागि आफै लड्नुपर्छ भन्ने अटल धारणाका साथ सुरु भएको मेरो यात्राले आज एउटा ऐतिहासिक मोड लिएको छ। नेपाल प्राकृतिक सुन्दरताले भरिपूर्ण यस्तो राष्ट्र हो जहाँ हरेक व्यक्तिले सुरक्षा र अपनत्व महसुस गर्न सक्छ। देशका हरेक कुनामा महिलालाई हेर्ने दृष्टिकोण समान हुनुपर्छ र सर्वप्रथम आफ्नो जन्मभूमिलाई माया गरेर मात्र वैदेशिक विकल्प सोच्नुपर्छ भन्ने सन्देश दिँदै म एक्लै आफ्नो बाइक मार्फत नेपालका 77वटै जिल्लाको भ्रमणमा निस्किएकी थिएँ। भनिन्छ, यात्रा सफल र अविस्मरणीय हुनका लागि सहयात्री साथी कस्तो छ भन्ने कुराले धेरै ठुलो फरक पार्छ। मेरो यो चुनौतीपूर्ण यात्राको सबैभन्दा भरपर्दो र सच्चा साथी बनेको छ मेरो बाइक एक्स प्लस 200 4V। खोला नाला होस् या उकाली ओह्राली पहाड, अफ रोड होस् या चिल्लो अन रोड, यसले मलाई हरेक पल हरेक कदममा निस्वार्थ साथ दियो। यात्राका क्रममा कहिल्यै कतै केही समस्या नदिई मेरो यात्रालाई अत्यन्तै सहज र सफल बनाउन यसको अतुलनीय योगदान रह्यो। सुरुमा 2 महिनाका लागि तय गरिएको यो यात्रा तपाईहरूको अगाध माया, हौसला र सद्भावका कारण लम्बिएर 84 दिनको हुन पुग्यो। यी 84 दिनहरूमा मैले नेपालको विविधतायुक्त संस्कृति, रीतिरिवाज, धार्मिक आस्था र बहुआयामिक प्राकृतिक सुन्दरतालाई नजिकबाट निहाल्ने र महसुस गर्ने अवसर पाएँ। अनगिन्ती मठ मन्दिर र मनमोहक प्राकृतिक स्थलहरूको अवलोकनले मलाई देशको माटोसँग अझ प्रगाढ रूपमा जोड्यो। धेरै बर्सात हुने समयमा त फर्किसक्छु, धेरै गाह्रो नहोला भन्ने सोचेकी थिएँ, तर यात्रा लामो भएकाले धेरै चुनौती, दुःख र कष्टहरूको सामना गर्नु पर्यो। केही त्यस्ता डरलाग्दा पलहरू पनि आए जसका भिडियोहरू देखेर परिवारजनमा चिन्ता नहोस् भनी मैले सामाजिक सञ्जालमा समेत पोस्ट गरेकी छैन। सत्य भन्नुपर्दा यो यात्राबाट म एउटा नयाँ जीवन पाएर फर्किए झैँ महसुस गरिरहेकी छु। सायद मैले गरेका केही राम्रा काम र धर्म कर्मकै फलस्वरूप भगवानले हरेक पाइलामा मेरो रक्षा गर्नुभयो। साँच्चै नै हामी नेपालीहरू असाध्यै महान छौँ। नचिनेको यात्रीलाई पनि आफ्नै सम्झेर माया र ममताको मोहनी लगाउन सक्ने अद्भुत क्षमता हामी नेपालीमा छ। म घरबाट निस्किँदा देशका हरेक जिल्लालाई आफ्नै घर र हरेक नेपालीलाई आफ्नै आफन्त मानेर हिम्मतका साथ हिँडेकी थिएँ, तर यात्राका क्रममा मैले सोचेभन्दा कैयौँ गुणा बढी माया र आशीर्वाद पाएँ। मलाई यो चुनौतीपूर्ण यात्राभरि साथ दिनुहुने, हौसला प्रदान गर्नुहुने र माया दिनुहुने देशैभरिकै सम्पूर्ण महानुभावहरूमा हृदयदेखि नै धेरै धेरै आभार व्यक्त गर्दछु। विशेष धन्यवाद हाम्रो सुदूरपश्चिमलाई, जसले मलाई अतुलनीय माया र आत्मीयता दियो। साथै मलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबैप्रति मनैदेखि झिक्कै झिक्कै माया र कृतज्ञता प्रकट गर्दछु। हामी नारीहरू कमजोर छैनौँ, हामीले प्रयास गरे हरेक शिखर चुम्न सक्छौँ। जय नारी, जय नेपाल। दर्शकहरू, यो भनाइ कस्तो लाग्यो? यहाँसम्म भिडियो हेर्नु भएकोमा धन्यवाद। राम्रो लागे सबैले सेयर गरी सबैसम्म पुर्याउनुहोला र तपाईँको विचार कमेन्टमा लेख्नुहोला।